दुर्गा प्रसाईको घरमा छापा मरिसकेपछि दुर्गा प्रसाईले के भन्दैछन् त, सुन्नुहोस् यो भिडियो।
आज म एउटा कुरा के भन्छु भने नि, यदि दुर्गा मातामा शक्ति रहेछ भने नि यिनीहरूले दसैँ देख्न पाउँदैनन्, हेर्दै जानु।
हो, सुन्नुभयो नि होइन? दुर्गा प्रसाईले आफ्नो घरमा छापा मरे लगत्तै अहिले दुर्गा प्रसाईले अहिलेको सरकारमाथि के भनिरहेका छन् भने, यदि दुर्गा मातासँग शक्ति छ भने यिनीहरूले दसैँ काट्न पाउँदैनन् भनेर भनिरहेका छन्। हो, दुर्गा प्रसाई जस विकास विरोधी र देशलाई कहिले पनि विकास हुन नदिने यो भडुवा जस्ता मान्छेले गर्दाखेरि देशले गति फेर्न नसकेको हो। साथीहरू, दुर्गा प्रसाईका कार्यकर्ताहरूले बुझ्नै पर्ने कुरा के छ भने, जब देशले अलिकति कोल्टो फेर्दैछ भने त्यो मान्छे र त्यो सरकारलाई साथ दिने हो कि त्यो सरकारको खुट्टा तानेर हिँड्ने हो? यस्ता मान्छेलाई घरको तलासी मात्रै होइन कि यस्ता मान्छेलाई कर्याप झ्याप पारेर सत्यहीन र कानुन विपरीत चल्छ भने यस्ता व्यक्तिलाई लगेर जेलको चिसो कुनामा सडाएपछि बल्ल यिनीहरूको चेत खोल्छ। हो, दुर्गा प्रसाईलाई पक्रिँदै छोड्दै पक्रिँदै छोड्दै गर्न भएन। यी दुर्गा प्रसाईलाई सबक सिक्ने गरी यिनलाई चाहिँ जेलको काल कोठरीभित्र ठोक्नै पर्छ। देशमा विकास हुन नदिने, देशमा गरिरहेको नेतामाथि आफूले भनेको जस्तो भएन भनेर चाहिँ खुट्टा तान्दै हिँड्ने गर्ने त भएन नि। आफूसँग केही छैन, अर्काले गरिखाएको देख्दा र गरिरहेको देख्दाखेरि डाहा गर्ने यस्ता दुर्गा प्रसाई जस्ता भौजा मान्छे सायद नेपालमा छैनन् होला साथीहरू। र साथीहरू, तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त।